दर्शकवृन्दहरू, मानिसहरूले सफल हुनका लागि सपना देख्ने गर्दछन्, तर सपना केही मानिसहरूले मात्र पूरा गरेका हुन्छन्। आज हामी यस्तै सपनाका पागलपन क्रिस्टियानो रोनाल्डोको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्नुहोला। आउनुहोस्, अब लागौँ आजको प्रसङ्गतिर। कसैको पनि सफलताको पछाडि वर्षौंको मेहनत र प्रतीक्षाको फल लुकेको हुन्छ। यो त तपाईँ हामीहरूलाई थाहा भएकै कुरा हो। यस्तै सपनाका पागलपन थिए एउटा सामान्य गरिब घरमा हुर्किएका क्रिस्टियानो रोनाल्डोको। तर यही सपनाका कारण दुनियाँमा अहिले फेमस छन् क्रिस्टियानो रोनाल्डो। क्रिस्टियानो रोनाल्डो सुन्ने बित्तिकै विश्वमा हरेक मानिसहरूले आफ्नो इन्सपिरेसन र आइडलको रूपमा लिने गर्दछन्। रोनाल्डोले हालै युट्युबमा च्यानल खोलेर दुनियाँमा सनसनीपूर्ण मचाउँदै सबैलाई चकित समेत पारेका छन्। रोनाल्डोले युट्युब च्यानल खोलेको 24 घण्टामा नै 10 मिलियन सब्सक्राइबर गेन गरेर नयाँ रेकर्ड समेत बनाएका छन्। उसो त क्रिस्टियानो रोनाल्डोको लागि रेकर्ड बनाउनु कुनै नौलो कुरा भने होइन। विश्व फुटबलको इतिहासमा क्रिस्टियानो रोनाल्डोको नाममा हजारौं रेकर्डहरू रहेका छन्। यसै बीचमा सामाजिक सञ्जालका हरेक प्लेटफर्महरूमा पनि उनी सबैभन्दा बढी फ्यान फलोइङ भएका खेलाडी पनि हुन्। उनको इन्स्टाग्राममा 637 मिलियन, फेसबुकमा 170 मिलियन र एक्समा 112.7 मिलियन फलोवर्स रहेका छन्। युट्युबमा पनि उनको 4 दिनमा 50 मिलियन सब्सक्राइबर पुरा भइसकेको छ। क्रिस्टियानो रोनाल्डोले युट्युबमा आउनुको मुख्य कारण आफ्नो लाइफको बारेमा आफ्नो अनुभव र पछि आफ्नो सम्झनाका लागि बनाएको बताएका छन्। क्रिस्टियानो रोनाल्डो बन्न भने उनले धेरै चुनौती र बाधाहरू खेप्नु परेको थियो। उनी रोनाल्डो बन्नका लागि 12 वर्षको उमेरमै घर समेत छोड्नु परेको थियो। क्रिस्टियानो रोनाल्डो बन्न हजारौं समस्यालाई फेस गर्दै आज उनी क्रिस्टियानो रोनाल्डो बनेका हुन्। उसो त विश्व बजारमा रोनाल्डो र मेस्सीलाई लिएर धेरै टीका टिप्पणीको विषयमा चर्चा परिचर्चा समेत हुने गर्दछ। तर रोनाल्डो रेकर्ड र फ्यान फलोइङको आधारमा मेस्सीलाई धेरै पछाडि पारिसकेका छन्। दर्शकवृन्दहरू, आजभन्दा 2 वर्ष अगाडि मेस्सीले पनि आफ्नो युट्युब अफिसियल च्यानल खोलेका थिए, तर उक्त च्यानलमा भने 2 मिलियन सब्सक्राइबर रहेका छन्। यता रोनाल्डोले भने 50 मिलियन सब्सक्राइबर 4 दिनमा पार गरिसकेका छन्। दर्शकवृन्दहरू, तपाईँलाई भने रोनाल्डो र मेस्सीमा कुन मनपर्छ, त्यो भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र रोनाल्डोको हार्ड स्ट्रगल बारे तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अहिलेलाई भने छुट्टिन्छौँ, बाँकी अर्को श्रृङ्खलामा।